1 2 3 go।
Sushil, थाकिस कि क्या हो?
छैन, त भन्छस् भने अझै दौडेर देखाइदियो।
भइगयो भइगयो यार, हामी दुवैजना शक्तिशाली छौँ, कोही कमजोर छैन।
हो यार, अबदेखि हामी दुईजनामा नो कम्पिटिसन। तर म मिल्यो भने संसार हाम्रो मुठीमा हुनेछ।
तँसँग म बाचा गर्छु, हाम्रो साथ कहिले छुट्ने छैन।
चाहे सुखमा होस्, चाहे खुसीमा होस्,
चाहे दुःखमा होस्, चाहे आँसुमा होस्, हाम्रो यो हात कहिले छुट्ने छैन।
हाम्रो यो हात कहिले छुट्ने छैन।
तिमी जुन हौ आकाशको, म पूर्णिमाको राति हुँ।
तिमी मूर्ति हौ मन्दिरको, म तिम्रै शिरको पाती हुँ।
ओ तिमी जुन हौ आकाशको, म पूर्णिमाको राति हुँ।
तिमी मूर्ति हौ मन्दिरको, म तिम्रै शिरको पाती हुँ।
तर कम छैन म कोही भन्दा,
तर कम छैन म कोही भन्दा।
ए साथी तिम्रै साथी हुँ।
ए साथी तिम्रै साथी हुँ।
ए साथी तिम्रै साथी हुँ। तिमी जुन हौ आकाशको, म पूर्णिमाको राति हुँ। दिन होस् या रात हो,
हर पलमा तिम्रै साथ हो।
ओ दिन होस् या रात होस्, हर पलमा तिम्रै साथ होस्। सुख दुःख आउँछ जान्छ, यो हातमा तिम्रै हात हो।
यो हातमा तिम्रै हात हो।
तिमी तल परे म तलै, तिमी माथि भए म माथि हुँ।
तिमी तल परे म तलै, तिमी माथि भए म माथि हुँ।
तर दिने छैन धोका कहिल्यै, ए साथी तिम्रै साथी हुँ।
ए साथी तिम्रै साथी हुँ।
तिमी जुन हौ आकाशको, म पूर्णिमाको राति हुँ।
यो जोडी कहिल्यै फुट्दैन,
जस्तो परोस् यो छुट्दैन।
ओ यो जोडी कहिल्यै फुट्दैन, जस्तो परोस् यो छुट्दैन।
सारा तोडिएला, यो साथ यो बन्धन टुट्दैन,
यो साथ यो बन्धन टुट्दैन।
जातिलाई म जाति, न जातिलाई न जाति हुँ,
जातिलाई म जाति, न जातिलाई न जाति हो।
तर तिमीसँग सब सही दिउला, ए साथी तिम्रै साथी हुँ,
ए साथी तिम्रै साथी हो, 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 ए साथी तिम्रै साथी हो।
गरिमा, के गरेको? हामीले त चिया मागेकै छैन।
तिमीहरू धेरै बिग्रिसक्यौ। दिउँसै दिउँसै कसले रक्सी दिन्छ तिमीहरूलाई? खुरुक्क यही चिया खाओ।
अरे वाह, प्रेम हो त यस्तो। विवाह नै नगरिकन कति ख्याल गरेको मेरो साथीको हेर।
मलाई धेरै जिस्काउने होइन है सुशील। बाहुनका छोराहरू भएर दिउँसै दिउँसै रक्सी माग्छन् भने लाज लाग्दैन तिमीहरूलाई?
अनि बाहुनकी छोरी भएर दिउँसै रक्सी बेच्न चाहिँ लाज लाग्दैन?
दिउँसै रक्सी त अरूलाई पो त। तिमीहरू त मेरो आफ्नै मान्छे। खुरुक्क चिया खाओ।
ए अर्जुन, गरिमाले रक्सी दिन जाउँ अन्त।
ठिक भनिस् यार, जाउँ।
जाऊ।
यो दुईटा आवाराहरूलाई मैले जानेको छु। सधैँ हल्लियो, राति राति घर आयो। यिनीहरूले गर्दा प्रतीक पनि बिग्रेला भन्ने डर।
मालिक खाना चिसो भइसक्यो, खाने होइन जाउँ। सानो बाबुहरू आइहाल्नुहुन्छ नि मालिक।
तपाईँ खुरुको माथि जानुहोस्। हेप्न पनि कति सके यिनीहरूले। सालोलाई हेऱ्यो त्यस्तै छ, भाइलाई हेऱ्यो झन् त्यस्तै छ। आज जानेको छु मैले यिनीहरूलाई।
कति भाइहरूको रिस गरिरह भने आइहाल्छन् नि, हिँड्नुहोस् खाना खान।
तिमी बिचमा नबोल कञ्चन। काम छैन काज छैन, दिन रात हल्लियो। मैले जानेको छु ती आवाराहरूलाई।
ए अर्जुन, आज दाईको मुड ठिक छैन जस्तो छ, त पहिला जान।
पर्ता जाने हुन्छस् त जान। अहिले दाइले लठीले हान्नुभयो भने?
हान्नु न क्या, त सालो होस् नि, दिदीको डरले नि तँलाई केही गर्नु न। जा जा जा।
अँ, त त झन् आफ्नै भाइ, रगतको नाता, तँलाई त हान्न सक्नुहुन्न नि। फेरि भिनाजुको मन कति कमलो छ।
भेनाजुको मन कमलो छ होइन?
यसले भने, यसले
भिनाजु होइन, यसले यसले
मेरो मन कति कमलो छ अहिले म तिमीहरूलाई देखाउँछु।
होइन, झुटो बोल्छ, यसले नै भने।
यसले भिनाजु, यसले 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 झन् म के भन्थेँ भिनाजु, यसले भनेको होइन भिनाजु, यसले यसले यसले
आफ्नो दाइले कहिले यस्तो भन्नुला त? होइन, यसले सधैँ झुट बोल्छ, यसले भने।
म बताउँछु कसले भनेको।
यसले भिनाजु। आया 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 दिदी, आया आया।
तिमीहरू पक्राउ तिमीहरूलाई, मैले जानेको छु।
के गर्नुभएको तपाईँले? यत्रो लाठीहरूलाई कसैले कुट्छन्?
हेर्नुहोस् न दिदी, भिनाजुले कसरी हिर्काउनु भयो।
त्यही त भन्यो नि, हेर्नु न ल।
के गर्नुभएको तपाईँले? बिचराहरूलाई कति दुख्यो होला।
तिमी चुप लाग। नाटक गर्दैछन् यिनीहरूले, नाटक। तिम्रो मायामा पुलपुलिएर आवारा भइसके यिनीहरू। ए सुशील, तँलाई थाहा छ? तँलाई थाहा छ त कत्रो थिइस्? यत्रो थिइस्, यत्रो। जुन बेला हाम्रो बुवा आमाले दुनियाँ छोडेर जानुभएको थियो, यही हातले तँलाई मैले हुर्काएँ, बढाएँ, यत्रो लाठे बनाएँ। र त आज, र त अर्जुन, तँलाई थाहा छ कस्तो हालतमा मैले तँलाई यो घरभित्र भित्र्याएँ? तँमा र सुशीलमा कुनै भेदभाव नगरिकन तँलाई मैले यत्रो बनाएँ। र तिमीहरू आज गुन्डागर्दी गरेर मलाई नै दुःख दिन्छौ?
भिनाजु, हजुरको धेरै माया पाएर नै होला हामीले आफूलाई सधैँ सानै सम्झ्यौँ। हामीलाई माफ गर्नुहोस् न।
हो दाइ, तपाईँको मायाले हामी सधैँ केटाकेटी जस्तै भयौँ।
अबदेखि तपाईँको चित्त कहिले पनि दुखाउने छैन। अब त माफ गर्नुहोस्।
तिमीहरू सब नौटङ्की कलाकारहरू, जाऊ आफ्नो कोठामा।
कति अभिनय गर्न सकेको तिमीहरूले।
दिदी, यति अभिनय नगरेको भए त भिनाजुले।
त्यही त, यति अभिनय नगरेको भए दाइले हामीलाई थाहा छैन के गर्नुहुन्थ्यो। बच्चो, भगवान्लाई पुकार न।
दिदी भोक लाग्यो।
भाउजू, यसले भन्दा अभिनय त मैले व्रत गरेको छु, मलाई त झन् भोक लाग्यो।
तिमीहरूलाई भोक लाग्छ भनेर त खाना बनाइराखेको। जाउ हिँड खानालाई। आजदेखि प्रतीकलाई स्कुल पुर्याउँछु ल्याउँछु भनेर खुब भन्थे। खै त न काका छ न मामा छ। 10 बज्न लागिसक्यो, कता हराए यिनीहरू?
किन कराइरहनु भएको भाउजू? मैले मेरो भतिजलाई ड्रेस लगाइवरी ठिक्क पारिसकेँ, खैदिनुहोस् ब्याग।
ल लिनु, अनि बाबुलाई राम्रोसँग स्कुल पुर्याउनु ल। अनि खै अर्जुन?
मेरो भान्जालाई स्कुल पुर्याउन म स्ट्यान्ड बाई छु दिदी।
ओहो, यो सानो फुच्चेलाई पुर्याउन तिमीहरू दुई दुईजना?
भाउजू, हामीले सानैदेखि कसम खाएका छौँ, हामी जे गर्छौँ सँगै गर्छौँ। साथी
हो साथी। स्टार्ट गर बाइक, जाउँ।
ए मोटरसाइकल बिस्तारै चलाऊ, बाबु डराउला। ओहो, यिनीहरू त।
अर्जुन, के गर्ने भन् त?
तँ चुप लागेर बस सुशील, आज पनि यिनीहरूले न्यु खोज्न बसे जस्तो छ। ओइ, बाटो किन रोकेको?
तिमीहरू दुईजनालाई क्लियर गर्न भनेर बाटो रोकेको।
ए, बडो स्टाइलले बसिरहेको छस्, यो बाटो तेरो प्राइभेट हो,
चुपचाप बाटो छोडिहाल, त्यसैमा तेरो भलाइ हुन्छ।
साले भतुवा, दिदी भिनाजुको घरमा जुठो खाएर बस्छ, तैपनि यत्रो फुर्ती। साले तँलाई क्लियर गरिदिउँ।
ओइ, मुख सम्हालेर बोल,
नत्र तेरो मुख थुतेर कुकुरलाई दिन्छु।
थुक्क साले बेवकुफ, तेरो सम्पत्ति खान तेरो भाउजूले आफ्नो भाइलाई ल्याएर राखेकी छे, तर तेरो बुद्धि हेर त, अझै यो भतुवासँग हिँडिरहेछ बा। होइन, तेरो दिमाग क्लियर भइसक्यो कि क्या हो? जा गएर डाक्टरलाई देखा।
मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको मन हो। हाम्रो मन एउटै छ, त को होस् बीचमा बोल्ने?
म को हुँ रे? यो सहरमा जयकिशनलाई नचिन्ने मान्छे को नै होला र? होइन, सालेहरूलाई क्लियर नै गरिदिउँ कि क्या हो?
सुशील हिँड। यिनीहरूले त हामीलाई सानै देखाए, यिनीहरूले हामीलाई धुलो चटाउने रे यार।
त्यही त, बरु यिनीहरूलाई नै त्यो नाली चटाइदिउ न।
प्लिज मामा काका, आज झगडा नगर्नुस्। मलाई स्कुल जान हतार भइसक्यो, यसलाई त म पछि हेरिहाल्छु नि।
आज मेरो भतिजले गर्दा तैँले नयाँ जिन्दगी पाइस्।
आज भान्जाले नभनेको भए तेरो के हाल हुने थियो। 25।
ओए साले भतुवा, पहिले आइजौ न, कसले कसलाई क्लियर गर्दो रहेछ अनि थाहा हुन्छ। साले तिमीहरू दुईजना आइजो, म सिङ्गल भिड्छु, तैपनि साला दुवैलाई क्लियर गरिदिन्छु। भाग्यो भाग्यो सालेहरू भाग्यो डरले। ए केटा हो, म कतिको बहादुर रहेछु, तिमीहरूलाई क्लियर भयो भने त।
Thank you मामा अनि काका, भरै लिन मलाई ठिक 3 बजे आउने है।
ल ल ठिक छ, क्लास सुरु भइसक्यो, छिटो छिटो जाऊ।
त्यही त, मान्छे भने दुई बित्ताको छ, हामीलाई पो डर लाउँछ यार। जाउ छिटो, क्लास सुरु भइसक्यो।
बाई।
ल।
Bye bye.
गुरु खै त केटाहरूलाई बियर?
आउँदैछ नि यार पख्न, ऊ आइहाल्यो नि। ए गरिमा, आज तेरो मनपर्ने मान्छे अर्जुनले मेरो भयङ्कर गाली खायो नि। त्यत्रो गाली गर्दा त कुकुरले पनि टोक्न आउँथ्यो होला, तर त्यसले मलाई केही गर्न सकेन। साला दिदी भिनाजुको सम्पत्तिमा हुर्केको भतुवा।
ए जय, अर्जुनको दिदी भिनाजुको बारेमा जे पाए त्यही नबोला है। अर्जुनले थाहा पायो भने फेरि तिमीलाई बाँकी राख्दैन नि।
हेर हेर, त्यो साले चोर गधा भाते पाजी उल्लुको लहलहमा लाग्यो कि त्यो पनि म हुँदा हुँदै अहिले यसैलाई क्लियर गरिदिन्छु अनि थाहा पाउँछ। सालेले उडी उडी छाती नै क्लियर गर्यो कि क्या हो? ए केटा हो, भुत्रो हेरिरहेको, जा गएर दुइटालाई क्लियर गर। छाती त क्लियर गरिस् गरिस्, घाँटी पनि क्लियर गर्न लागिसक्यो हो। ए केटा हो, क्लियर गर यिनीहरूलाई। म पनि कम कहाँ छु र?
छोड्देऊ, छोड्देऊ भने, छोड्देऊ, मर्छ यो, छोड्देऊ।
गरिमा बिचमा आएर मात्रै तिमीहरू दुईजना बचिस्, नत्र तिमीहरू दुवैलाई क्लियर गरिदिन्थे। अहिलेलाई टाटा। केटा हो, जाऊ। सालेहरू सब क्लियर भइसकेका छन्, म मात्रै रहेछु बहादुर। आया आ।
ओके ओके, हुन्छ हुन्छ।
सर, पृथ्वी राजमार्गको गोप्य टेन्डर फाइल तयार भइसकेको छ।
यो टेन्डर कुनै पनि हालतमा मैले पाउनुपर्छ। यो मेरो ड्रिम प्रोजेक्ट हो। यसमा नाफा घाटाको कुनै सवाल छैन।
सर, 80 करोडको हामीले टेन्डर भरेका छौँ। योभन्दा कममा त कसले भर्ला र सर?
ठिक छ, त्यसो भए तिमी त्यहाँ 4 बजे पुगिराख, म पनि आइपुग्छु।
हस् सर।
तपाईहरुलाई थाहा छ, यो पृथ्वी राजमार्ग सडक निर्माणको टेन्डर हामीले विदेशीको हातबाट फुत्काएर आफ्नै देशका मान्छेहरूलाई दिने उद्देश्यले यो टेन्डर आह्वान गरिएको थियो। तपाईहरुले भर्नुभएको टेन्डरलाई अध्ययन गर्दा सबैभन्दा कम रकम मिस्टर आकाशजीले भर्नुभएको पाइयो। मिस्टर आकाशजी, यो टेन्डर तपाईले पाउनुभयो, बधाई छ।
सर बधाई छ, यो टेन्डर सरलाई नै पर्यो।
यसमा तिम्रो पनि ठुलो हात छ। आज म तिमीलाई मेरै घरमा पार्टी दिन्छु।
कहाँ घरमा पार्टी खाने सर? भाउजूलाई बेकारमा किन दुःख दिने? बाहिर कुनै रेस्टुरेन्ट जाउँ न सर।
रेस्टुरेन्ट?
सर, सहरमा कस्ता कस्ता रेस्टुरेन्ट खुलेका छन्।
हेर, आफू त भइयो घर परिवार भएको मान्छे, यो सब मलाई सुहाउँदैन अब।
हे तेरिका सर, त्यहाँ आउने भनेको नै घर परिवार भएको भलाद्मी मान्छे नै हो नि सर। यत्रो खुसियालीमा हाम्रो पनि इच्छाको ख्याल गर्नुहोस् न सर, प्लिज सर। सर त्यहाँ कफी पिएर बस्नुहोस्, डान्सको मजा म लिन्छु, जाउँ न सर।
केही लाग्दैन, केही लाग्दैन, केही लाग्दैन, केही लाग्दैन, केही लाग्दैन। यो जोवनले डसेपछि कसैले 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 ओ कसैले पानी माग्दैन। आहा काम तमाम, काम तमाम, काम तमाम, हे काम तमाम। मलाई देखेर सब मदहोस छन्, कसको मन यहाँ काबु छ। मलाई देखेर सब मदहोस छन्, कसको मन यहाँ काबु छ। एकै नजरमा होसै उडाइदिने मेरो आँखामा यस्तो जादु छ। यो हेराइमा फसेपछि, यो हेराइमा फसेपछि कसैले कसैले हो पानी माग्दैन। आहा काम तमाम, काम तमाम, काम तमाम, काम तमाम। जता फुल फुल्छ त्यतै मन भुल्छ, नसोध यो कहाँको चलन हो। ए जता फुल फुल्छ त्यतै मन भुल्छ, नसोध यो कहाँको चलन हो। केही प्यास जस्तो केही आस जस्तो हो त्यही मायाको जलन हो। यो आगोमा बसेपछि, यो आगोमा बसेपछि कसैले कसैले पानी माग्दैन। आहा काम तमाम, काम तमाम, काम तमाम, काम तमाम।
क्या इङ्ग्लिस छ यार।
आधी रात भइसक्यो, कता जानु भएको होला? न मोबाइल अन छ न फोन आउँछ, के गर्ने भाइ?
सदा साँझ नपर्दै घर आइपुग्नुहुन्थ्यो, आज किन ढिला गर्नुभयो भिनाजुले?
त्यही त, अचेल राति अबेरसम्म हिँड्ने समय पनि त छैन।
अर्जुन, सुशील, तिमीहरू खोज्न जाने पो हो कि? कतै उहाँलाई केही त भएन?
भिनाजु आउनुभयो जस्तो छ।
हो, पक्कै यो दाइकै गाडीको आवाज हो।
रामचन्द्र, साथीले क्लब जाउँ भने
अरे के गरे यो?
अलिकति बढी नै खाइएछ।
कहिल्यै रक्सीको नाम नलिने मेरो देउता जस्तो मालिक आज के भएर आउनु भयो होला यो?
तपाईँले रक्सी खाएर आउनुभयो?
साथीले आज घर गर्यो, अलिकति मात्रै। हेर न, नाइ भन्नै सकिनँ।
हामी चाहिँ हजुरलाई के भयो होला भनेर टेन्सनमा थियो, अनि हजुर चाहिँ रक्सी खाएर आउनुभयो। कमसेकम फोन त गर्न सक्नुहुन्थ्यो होला।
मोबाइलको पनि ब्याट्री सकेछ। कहिले कहिले यस्तो हुन्छ नि कञ्चन।
बिचरा छोरा हजुरलाई कुर्दा कुर्दै निदायो, हजुरले रक्सी खान थाल्नु भएछ। अब त म हजुरको कुनै कुरामा विश्वास गर्दिनँ।
अर्जुन, हिँड्छौ कोठामा। जाउँ।
ठिक छ, म पनि गएर सुत्दिन्छु।
मालिक, हे भगवान, यस्तो स्वर्ग जस्तो घरलाई के दशा लाग्यो यो?